नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा अब भर्चुअलबाट हुने भएको छ। क्यानका अध्यक्ष र सचिवलाई नै कोरोना संक्रमण देखिएपछि असोज 28 गतेको साधारण सभा अब जुमबाट गरिने भएको छ।
नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अब भर्चुअलबाट हुने भएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव अशोकनाथ प्याकुरेललाई कोरोना संक्रमण पुष्टि भएपछि असोजको 28 गते गर्ने भनिएको साधारण सभा अब जुमबाट गरिने भएको हो। भैरहवामा गर्ने भनिएको सो साधारण सभा अब भौतिक रूपमा जमघट हुने सम्भावना कम भएको भन्दै जुमको प्रयोगबाट गरिने भएको छ। साधारण सभा अगाडि क्यानले खेलाडीको वर्गीकरण परिमार्जन गर्नका लागि कार्य समितिको बैठक समेत राख्ने भएको छ। चितवनमा असोज 6 गते बसेको बैठकले असोज 28 गते साधारण सभा गर्ने निर्णय गरेको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खेलाडी परिमार्जनका लागि सबै कुरा भइसकेको र अब कार्य समितिको बैठकले निर्णय गर्न बाँकी रहेको बताएका छन्। क्यानले नयाँ वर्गीकरणमा यसअघि छुटेका खेलाडीलाई राख्ने योजना बनाएको छ भने खेलाडीको संख्या पनि थप्ने योजना बनाएको छ, जसमा पुरुषको 24 र महिलाको 22 जनाको सूची बनाउने योजना बनाइएको छ। असोज 6 गते चितवनमा बसेको कार्य समिति बैठकले महिलामा 19 र पुरुषमा 18 खेलाडीलाई राखेर 3 श्रेणीको वर्गीकरण गरेको थियो र जसमा महिलालाई पहिलो पटक वर्गीकरणमा राखेको थियो। यता पुरुषमा पनि नियमित टिममा रहेका खेलाडीलाई नराखेको भन्ने आलोचना भएको थियो। साधारण सभाका लागि राष्ट्रिय खेलकुद परिषद, आइसिसी लगायतकालाई पत्र पठाइसकेको बताइएको छ, जसका कारण भर्चुअल भए पनि साधारण सभा गर्नुपर्ने बताइएको छ। यसका साथै खेलाडीको जीवन बिमाका लागि पनि पहल अगाडि बढाइएको बताइएको छ। यसका लागि क्यानले 3 जनाको समिति समेत बनाएको थियो। सेप्टेम्बरको 23 तारिकमा मुख्य प्रशिक्षक सहित general manager, finance manager, cricket प्रशिक्षकको सूची तयार पारेर प्रक्रियामा जाने बताइएको थियो। तर अध्यक्ष र सचिवमा कोरोना हुँदा त्यो काम रोकिएको छ। क्यानले आवेदन खुल्ला गर्दा मुख्य प्रशिक्षकमा 72 जनाको आवेदन आएको थियो। यस्तै जनरल म्यानेजरका लागि पनि 40 भन्दा बढीको आवेदन आएको बताइएको छ। यस्तै क्रिकेट व्यवस्थापकमा 7 जनाले दावेदारी प्रस्तुत गरेका छन्।
सवारी दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारी 23 दिनपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले ललित ग्रान्डी इन्टरनेसनल अस्पतालबाट मंगलबार डिस्चार्ज भएको जनाएको छ।
सवारी दुर्घटनामा परी घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारी अस्पतालबाट डिस्चार्ज भएका छन्। नेपाल क्रिकेट संघ क्यानले ललित ग्रान्डी इन्टरनेसनल अस्पतालबाट मंगलबार डिस्चार्ज भएको जनाएको छ। अस्पतालबाट डिस्चार्ज भए पनि ललितले केही महिना आराम गर्नुपर्नेछ। त्यसपछि भने ललित रिहाबमा सामेल हुनेछन्। गत भदौ 28 गते धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकले ललित सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटना लगत्तै भण्डारीलाई धनगढीको निसर्ग हस्पिटलमा राखेर उपचार गरिएको थियो। त्यहाँका चिकित्सकले थप उपचारका लागि ललितलाई नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा रिफर गरेका थिए। कोहलपुरमा पनि उपचार सम्भव नभएपछि ललितलाई हेलिकप्टरबाट भदौ 29 गते काठमाडौँ ल्याइएको थियो। चोटकै कारण ललित पछिल्लो समय राष्ट्रिय टिमबाट बाहिर रहँदै आएका थिए। विभागीय टिम पुलिसमा आबद्ध ललितले घरेलु क्रिकेटका विभिन्न फ्रेन्चाइज प्रतियोगिता खेलिरहेका थिए। यस्तै क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले ललितको सहयोगार्थ उठेको सहयोग रकम हस्तान्तरण गरेको छ। सिप्यानले सङ्कलन गरेको 10,08,000 मध्ये 6,28,000 ललितको श्रीमतीलाई हस्तान्तरण गरेको हो। 3,80,000 भने ललितलाई काठमाडौँ ल्याउँदा प्रयोग भएको सिमरिक एयरलाई तिरेको सिप्यानले जनाएको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटले विश्वभर क्रिकेटको माहौल बनाएको छ, तर नेपालमा भने कोरोनाका कारण तय भएका Dhangadhi Premier League, Everest Premier League र पोखरा प्रिमियर लिगको मिति नै अनिश्चित बनेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटले यति बेला क्रिकेटको माहौल विश्वभर बनाएको छ। महामारीबीच उच्च सतर्कता अपनाउँदै क्रिकेट सञ्चालन सम्भव छ भन्ने सन्देश पनि आइपिएलले दिएको छ। तर कोरोनाका कारण नेपालमा तय भएका मुख्य तीन चर्चित cricket league Dhangadhi Premier League, Everest Premier League र पोखरा प्रिमियर लिगको मिति अनिश्चित छ। कोरोनाको चपेटामा परेका आयोजकले सरकारबाट अनुमति पाए विकल्पको बाटो खोजेर प्रतियोगिता सञ्चालन गर्ने दावी गरेका छन्। मुखैमा आएको एभरेस्ट प्रिमियर लिग विश्वभर फैलिएको कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भयो।
वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेल नेपालमा आउने चर्चा निकै भयो, तर कोरोना महामारीले प्रतियोगिता हुन नपाउँदा आयोजकले गरेको प्रचारबाजी प्रचारमा नै सीमित भयो। लाखौं खर्चेर गरिएको कार्यक्रमलाई कोरोनाका कारण स्थगित गर्नु पर्यो। नेपालमा फ्रेन्चाइज लिगको अवधारणासहित स्थापित भएको धनगढी प्रिमियर लिग पनि आइतबार विज्ञप्ति जारी गरेर अनिश्चितकालका लागि स्थगित भइसकेको छ। प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्नुपर्दा खेलाडी मात्र होइन, विज्ञापनदाता, आयोजक सबै मारमा परेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही बताउनुहुन्छ।
यस अगाडि पनि हामीले फागुनमा गर्ने भनेको त्यतिखेर नेपालको व्यस्त क्यालेन्डरले गर्दा हामीले यसलाई कार्तिकमा सारेका थियौँ भनौँ न। अब त्यसले गर्दा दोस्रो पटक पनि सार्नुपर्ने अवस्था आयो कोरोनाले गर्दा। एक त एउटा डिपिएल र को संस्करणमा नै ठुलो एउटा ग्याप देखियो र सँगसँगै भनौँ न अब स्पोन्सर पनि त भनौँ न हामीले एसपिए कपबाट एउटा 10,000को ब्यानरबाट सुरु गरेर अब करोडौँसम्म लगानी गर्ने एउटा वातावरण बनाएको थियौँ नि त। डिपिएलमा एउटा मोमेन्टम बनेको थियो। अब त डिपिएलमा स्पोन्सर गर्छु भन्नेहरूको पनि एउटा किसिमको कम्पिटिसन हुने माहौल बनाइसकेका थियौँ हामीले होइन। त्यसले गर्दा चाहिँ अब भनौँ न आर्थिक क्षेत्र नै अहिले ध्वस्त भएको हुनाले अहिले हामीले भनौँ न उहाँलाई अप्रोच गर्नलाई पनि अलिकति भनौँ न अप्ठ्यारो अवस्था। सँगसँगै टिमले पनि आफ्नो किसिमको तयारी गर्नुपर्ने, टिमलाई पनि आफ्नो स्पोन्सर चाहिने, टिमलाई भनौँ न अहिलेसम्म सबैले आयोजकले पनि टिमले पनि हामीले डिपिएललाई हामीले ग्रो गरिरहेको थियौँ। यसलाई भनौँ न रिटर्न भन्दा पनि लगानीको रूपमा लिइरहेको थियौँ नि त, लङ टर्म एउटा इन्भेस्टमेन्टको रूपमा लिइरहेको थियौँ। त्यसले गर्दा अहिले चाहिँ मोमेन्टमलाई अलिकति फरक पर्छ होइन।
कार्तिकमा खेल तालिका भएको पोखरा प्रिमियर लिग पनि सञ्चालन हुने कुनै सुरसार देखिँदैन। आयोजकले अहिलेको अवस्थालाई नियाल्दै आयोजना गर्न नसक्ने बताउँदै आएको छ। यसले नेपालमा सहज तरिकाले क्रिकेट फर्किनेमा आशंका धेरै छ। महामारीका बीच इन्डियन प्रिमियर लिग नयाँ अवधारणाका साथ सञ्चालन हुँदा नेपालमा पनि प्रतियोगिता सञ्चालन गर्न विकल्पको बाटो खोज्नुपर्ने शाहीको भनाइ छ।
सरकारले अब यसलाई चाहिँ भनौँ ग्रुप इभेन्टहरूलाई सञ्चालन गर्नलाई अनुमति दिनु पर्यो होइन। त्यसपछि त भनौँ न अब अहिले त भर्चुअलको जमाना हो, डिजिटल जमाना हो, मान्छे ग्राउन्ड भन्दा पनि टेलिभिजनमा बसेर अनलाइनमा बसेर भनौँ न विश्वभरि इभेन्टलाई हेरिरहेको हुन्छ। जति ग्राउन्डमा हुन्छ त्योभन्दा हजारौँ गुणा बढी मान्छे बाहिरबाट हेरेर आउँछ इभेन्टलाई। त्यसले गर्दा ग्राउन्डमा पनि केही रेगुलेसन बनाएर अथवा सोसल डिस्टेन्स मेन्टेन गरेर अथवा क्राउडै नअलाउ गरेर पनि त इभेन्ट एउटा ट्रायल गर्न सकिन्छ नि त। त्यसको लागि एउटा अनुमति दियो भने, एउटा क्यालेन्डर फिक्स गरिदियो भने, अहिले त हामीलाई इभेन्ट गर्नलाई क्यालेन्डर पनि के हो फिक्स छैन कि। अब अहिले क्यान आएको छ, हामी आशावादी छौँ होइन। अब इभेन्टमा भनौँ 6-7वटा इन्टरनेसनल इभेन्ट पनि नेपालको सरेको छ, अब त्यसलाई पनि सञ्चालन गर्नुपर्ने होला। त्यो बिचमा 3टा फ्रेन्चाइज लिग गर्नुपर्ने छ। सरकारले पनि अब र क्यानले पनि एउटा फिक्स क्यालेन्डर बनाउनु पर्यो। यतिखेर हाम्रो प्रतियोगिता निश्चित समयमा सधैँ हरेक वर्ष हुने भन्ने एउटा भनौँ न सुनिश्चित गरिदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो कि। अब हामीले प्रत्येक वर्षको डिपिएल एउटा फिक्स टाइममा गर्नै सकेकै छैनौँ कि। पहिला त्यो सुनिश्चित चाहिँ सरकारले क्यानले अब गरिदिनु पर्यो।
नेपालमा क्रिकेट संघको अस्तित्व नहुँदाको अवस्थामा क्रिकेट चलायमान गराएका यस्ता प्रतियोगिताका लागि नेपाल क्रिकेट संघले क्यालेन्डरमा समावेश गरेर सञ्चालनको वातावरण बनाउनु पर्ने कतिपयले सुझाउँदै आएका छन्। महामारीको अवस्थालाई उच्च सतर्कता अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्नुपर्ने विज्ञहरूले सुझाव दिइरहेका छन्। सरकारले महामारीलाई कारण देखाएर खेलकुद गतिविधि रोक्नु खेलकुदका लागि अन्याय हो। त्यसैले आवश्यक मापदण्ड तोकेर कडाइका साथ लागू गरी खेलकुद गतिविधि चलायमान बनाउनु आवश्यक देखिन्छ। प्रथम कागेश्वरी मनोहरा भर्चुअल तेक्वान्डो राष्ट्रिय खुल्ला पुम्से प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक कागेश्वरी मनोहरा नगर खेलकुद विकास समिति र मुलपानी तेक्वान्डो डोजाङको संयुक्त आयोजनामा प्रतियोगिता अक्टोबर 12 र 13मा हुँदैछ।
प्रथम कागेश्वरी मनोहरा भर्चुअल तेक्वान्दो राष्ट्रिय खुला पुम्से प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक कागेश्वरी मनोहरा नगर खेलकुद विकास समिति र मुलपानी तेक्वान्दो डोजाङको संयुक्त आयोजनामा प्रतियोगिता अक्टोबर 12 र 13मा हुँदैछ। अनलाइन प्रविधिबाट हुने प्रतियोगितामा नेपाल प्रहरी र नेपाली सेना गरी 44 टिमका 208 खेलाडीले कौशल प्रदर्शन गर्ने आयोजक कागेश्वरी मनोहराका अध्यक्ष एवं प्रतियोगिता संयोजक रामप्रसाद पुडासैनीले बताएका छन्। पुरुषमा 6 र महिलामा 5 गरी 11 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता पार्वती गुरुङ, एन्जिला तिम्सिना, सुशीला राई, स्वस्तिका तामाङ लगायत अन्य पदक विजेताको पनि सहभागिता रहनेछ। कागेश्वरी मनोहरा नगरपालिकाको मुख्य प्रायोजन र युनिटी तेक्वान्दो डोजाङ हङकङका अध्यक्ष दिल गुरुङको सहप्रायोजनमा हुन लागेको प्रतियोगिताको हरेक स्पर्धामा शीर्ष 3 स्थान हात पार्ने खेलाडीलाई नगद पुरस्कार प्रदान गरिनेछ। शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 3000, 2000 र 1000 रुपियाँ पुरस्कार पाउनेछन्।
सहभागीमध्ये एक खेलाडीलाई मोस्ट पपुलर प्लेयर अवार्ड प्रदान गरिनेछ। अवार्डको राशि 5000 नगद पुरस्कार रहेको छ। यो विधाको चयन गर्न प्रत्येक सहभागी खेलाडीको भिडियो युट्युबमा राखिनेछ। सर्वाधिक हेरिएको खेलाडीको भिडियोलाई मोस्ट पपुलर प्लेयरको अवार्ड प्रदान गरिनेछ। यसको नतिजा अक्टोबर 20 तारिकमा सार्वजनिक गरिनेछ। प्रतियोगिताको निर्णायक मण्डलमा अशोक खड्का, हिराबहादुर थापा, नोर्बु लामा, विक्रम खड्गी र मिन नेउपाने रहनेछन्।
एसियाली फुटबल कन्फेडरेसन एएफसीले ड्रिम एसिया फाउन्डेसन युएनओपीएससँग सम्झौता गरेको छ। एएफसीले मंगलबार एक सूचना प्रकाशित गर्दै कोरोना भाइरसबाट प्रभावित नेपाल, म्यानमार र इन्डोनेसियामा समुदाय स्तरमै सहयोग गर्ने उद्देश्यले युएनओपीएससँग सम्झौता गरेको जनाएको छ।
एसियाली फुटबल कन्फेडरेसन एएफसीले ड्रिम एसिया फाउन्डेसन युएनओपीएससँग सम्झौता गरेको छ। एएफसीले मंगलबार एक सूचना प्रकाशित गर्दै कोरोना भाइरस कोभिड-19बाट प्रभावित नेपाल, म्यानमार र इन्डोनेसियामा समुदाय स्तरमा सहयोग गर्ने उद्देश्यले युएनओपीएसँग सम्झौता गरेको जानकारी गराएको हो। कोरोनाका कारण प्रभावित नेपाल सहितका अन्य दुई देशमा एएफसीले परियोजना अन्तर्गत रहेर विभिन्न सहयोग गर्नेछ। परियोजनाले म्यानमारमा विद्यार्थी र शिक्षकहरूलाई कोरोना महामारी बीच सुरक्षित रूपमा विद्यालयमा फर्कन मद्दत गर्ने बताएको छ। यस्तै नेपालमा यस परियोजनाले नेपाल प्रहरीलाई व्यक्तिगत सुरक्षाका उपकरण PPE र हात धुने सेनिटाइजर उपलब्ध गराउनु भएको छ। एएफसीको सहयोग इन्डोनेसियामा समुदायलाई स्वच्छता जागरुकता बढाउने, बजार र यातायात केन्द्रहरूमा हात धुने उपकरण प्रदान गर्ने र विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयसँग नजिकबाट काम गर्नेछ। एएफसीको सहयोग परियोजनाले पहिलो चरणमा 3 मुलुकलाई प्राथमिकतामा राखेर काम गर्ने र पछि अन्य मुलुकलाई आवश्यकताका आधारमा सहयोग गर्ने बताइएको छ।
राष्ट्रिय खेलाडी कल्याणकारी कोषले राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च प्रदान गरेको छ। कोषले एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई 4 लाख रुपैयाँ प्रदान गरेको हो।
राष्ट्रिय खेलाडी कल्याणकारी कोषले राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च प्रदान गरेको छ। कोषले एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई 4 लाख रुपियाँ प्रदान गरेको हो। एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी रविन कुमार राईको परिवारलाई 1 लाख रुपियाँ प्रदान गरिएको छ। क्यान्सर रोगबाट पीडित राईको गत साउन 19 गते निधन भएको थियो। उक्त रकम राईकी धर्मपत्नी मन्जु श्रेष्ठ राईलाई हस्तान्तरण गरिएको हो। स्वर्गीय राईका 8 वर्षीय छोरा सङ्कल्प पनि आँखाको क्यान्सरबाट पीडित छन्। उनको दुवै आँखाको ज्योति पनि गुमेको छ। बास्केटबलकी सविता खड्कालाई 1,25,000, जुडोका पूर्व खेलाडी पृथ्वी आलोकलाई 1 लाख र कबड्डीकी मनिषा विष्टलाई 75,000 रुपियाँ प्रदान गरिएको छ। तिनैजनालाई घुँडाको समस्या छ। मनिषाको रकम नेपाल कबड्डी सङ्घका प्रतिनिधिले बुझाउने गरी बुझेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव एवं कोषका अध्यक्ष रमेश कुमार सिलवालले उहाँहरूलाई चेक हस्तान्तरण गर्नुभएको हो। सदस्य सचिव सिलवालले पूर्व तथा वर्तमान खेलाडी र प्रशिक्षकहरूको बिमा गर्न सके सहयोगबाट वञ्चित हुने अवस्था नआउने तर्क गर्नुभयो। उपचार रकम जुटाउन सक्नेलाई समेत राज्य र सङ्घको तर्फबाट भएको सहयोगको सम्मान हुने उहाँको भनाइ छ।
कति एमाउन्ट जति लाग्दो रहेछ कुन तहको, त्यो एमाउन्टलाई चाहिँ लिएर आएर एउटा हामीले चाहिँ बिमा गरिदिने व्यवस्था भइदियो भने कोही पनि खेलाडीहरू अथवा पूर्व खेलाडीहरू, कोचहरू योबाट चाहिँ वञ्चित हुने थिएन। सबैसँग त्यो स्थिति हुन पनि सक्छ, नहुन पनि सक्छ। स्थिति हुनेलाई पनि एउटा चाहिँ के भयो भने मलाई राज्यले हेरेको छ है, मलाई खेलकुद परिषदले हेरेको छ है भने उसले आफूलाई सम्मानित भएको महसुस हुन्छ। पैसा भए पनि उसलाई चाहिँ एउटा हामीले बिमाको व्यवस्था भइदियो भने त्यो एउटा व्यवस्था हुन्छ भनेर हामीले खोजेका छौँ।
कल्याणकारी कोष 2068 सालमा समस्यामा परेका खेलाडीलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको थियो। कोषमा जम्मा गरिएको रकमको ब्याजबाट समस्यामा परेका खेलाडीलाई आर्थिक सहयोग गरिँदै आएको छ। 2072 सालको भूकम्पमा ज्यान गुमाएका खेलाडी, प्रशिक्षक र खेल पत्रकार गरी 12 परिवारलाई समान 1-1 लाखका दरले आर्थिक सहयोग दिइएको थियो। भूकम्पकै कारण अन्य क्षति बेहोरेका 80 खेलाडीलाई जनही 20,000 रुपियाँका दरले आर्थिक सहयोग दिइएको थियो।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। अस्ट्रेलियाको महिला क्रिकेट टिमले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 21 जितको कीर्तिमानसँग बराबरी गरेको छ।
अस्ट्रेलियाको महिला क्रिकेट टिमले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 21 जितको कीर्तिमानसँग बराबरी गरेको छ।
घरेलु मैदानमा बुधबार न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीयमा जित निकाल्दै अस्ट्रेलियाले एक दिवसीयमा लगातार 21 जितको कीर्तिमान बराबरी गरेको हो। एक दिवसीय अन्तर्राष्ट्रियमा लगातार 21 जितको कीर्तिमान अस्ट्रेलियाकै पुरुष टिमको नाममा रहेको छ। रिकी पोन्टिङको कप्तानीमा अस्ट्रेलियाले 2003मा लगातार 21 जितको कीर्तिमान बनाएको थियो। तर अस्ट्रेलियाको महिला टिमले भने 3 वर्षको अवधिमा कीर्तिमान बराबरी गरेको हो। ब्रिस्बेनमा भएको अन्तिम एक दिवसीयमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 232 रनले हराएको छ। अन्तिम खेलको जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिज समेत क्लिन स्वीप गरेको हो। अस्ट्रेलियाले दिएको 326 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 27 ओभरमा अल आउट हुँदै 93 रनमा समेटिएको थियो।
स्पेनिस क्लब बार्सिलोनाले खेलाडी र स्टाफको तलब कटौतीका लागि फेरि प्रक्रिया अगाडि बढाएको छ।
स्पेनिस क्लब बार्सिलोनाले खेलाडी र स्टाफको तलब कटौतीका लागि फेरि प्रक्रिया अगाडि बढाएको छ। कोरोना भाइरसका कारण आर्थिक समस्यामा परेको भन्दै बार्सिलोनाले युनिभर्सल नियम अनुसार पहिलो टिमका खेलाडी र स्टाफको तलब कटौतीका लागि प्रक्रिया अगाडि बढाएको हो। बार्सिलोनाले टिमका खेलाडीलाई तलब कटौतीका लागि गठन भएको बिजनेस कमिटीमा बस्नका लागि आफ्नो प्रतिनिधि तयार पार्न भनेको छ। यसका साथै उनीहरूलाई तलब कटौतीमा बार्गेनिङ गर्न नपाउने समेत बताइएको छ। अहिले क्लबका सबै खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि गएकाले उनीहरूको प्रतिनिधि हुने सम्भावना निकै कम रहेको छ। स्पेनमा आर्थिक कारोबार समस्यामा परेकाले सरकारले नै आपतकालीन घोषणा गरेको छ। त्यसैका आधारमा बार्सिलोनाले पनि आफ्ना खेलाडी र स्टाफको तलब कटौती गर्न लागेको हो। यसका लागि बार्सिलोनाले ERTमा निवेदन दिएको छ। बार्सिलोनाका खेलाडीको तर्फबाट लियोनल मेस्सीले यसको अगुवाई गरिरहेको बताइएको छ। यदि खेलाडीले तलब कटौतीमा सहमति जनाएमा कम आम्दानी गर्ने कर्मचारीले भने नियमित तलब पाउने बताइएको छ। काटालान क्लबले कोरोना भाइरसका कारण 97 मिलियन युरो घाटा खाएको बताएको छ। यति मात्र होइन, उसको नियमित बजेट पनि घटेर 192 मिलियन युरोमा झरेको छ। साधारण समयमा उसले 855 मिलियन बजेट राख्ने गरेको थियो।
बंगलादेशको घरेलु क्रिकेट अक्टोबर 11बाट सुरु हुने भएको छ। बंगलादेश क्रिकेट बोर्डले जनाए अनुसार 3 टिमको एक दिवसीय खेलबाट घरेलु क्रिकेट सुरु गर्ने बताएको हो।
बंगलादेशको घरेलु क्रिकेट अक्टोबर 11बाट सुरु हुने भएको छ। बंगलादेश क्रिकेट बोर्डले जनाएअनुसार 3 टिमको एक दिवसीय खेलबाट घरेलु क्रिकेट सुरु गर्ने बताएको छ, जसमा तमिम इकबाल, महमुदुल्लाह र नाजिमुल होसेन शान्तुको कप्तानीमा टिम तयार पारिने भएको छ। खेल अक्टोबर 23 तारिकसम्म सञ्चालन हुनेछ। 3 टिमले एक अर्कासँग 2 पटक खेल्नेछन्, जसमा शीर्ष 2 टिम फाइनल खेल्नेछन्। डे नाइटका रूपमा खेलाइने यो खेलमा संलग्न हुने सबैलाई बायोसेक्युरका रूपमा राखिनेछ। 15 जना खेलाडीको टिम तयार पारेर 2 समूहमा परीक्षण गराउने योजना रहेको छ, जसका लागि U19 र यसअघि श्रीलङ्का टुरका लागि छनौट भएका खेलाडीलाई पनि राखिने भएको छ। क्वारेन्टिनको नियम नमिल्दा श्रीलङ्काको टुर रद्द भए पनि बङ्गलादेशी खेलाडीलाई प्रशिक्षणमा राख्ने बोर्डले जनाएको थियो, जसका कारण केही खेलाडी अहिले पनि प्रशिक्षण गरिरहेका छन्। यो वर्षको मार्च महिनामा मर्सफे मोर्टाजाले एक दिवसीय कप्तानबाट राजीनामा दिएका छन्, जसका कारण उनी अहिले टिमबाट बाहिर रहेका छन्। उनले T20 प्रतियोगिता खेले पनि एक दिवसीय खेल भने नखेल्ने बताएका छन्।
साबिक विजेता राफाएल नाडाल फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। मंगलबार राति पेरिसमा भएको क्वार्टर फाइनलमा इटालियन खेलाडी यानिक सिनरलाई सोझो सेटमा हराउँदै नाडाल सेमी फाइनलमा प्रवेश गरेका हुन्।
साबिक विजेता राफाएल नाडल फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। मंगलबार राति पेरिसमा भएको क्वार्टर फाइनलमा इटालियन खेलाडी यानिक सिनरलाई सोझो सेटमा हराउँदै नाडाल सेमी फाइनलमा प्रवेश गरेका हुन्। 20औं पटक ग्रान्ड स्लामको उपाधि उचाल्ने होडमा रहेका नाडालले यानिकलाई 7-4, 6-4 तथा 6-1ले हराएका हुन्। अब उनले अर्जेन्टिनाका खेलाडी डिएगो स्कर्जमनसँग फाइनल प्रवेशका लागि भिड्नेछन्। स्कर्जमनले तेस्रो वरीयताका डोमिनिक टिमलाई 5 सेटमा हराएका हुन्। स्कर्जमनले पहिलो सेट टाई ब्रेकरमा 7-1ले आफ्नो पक्षमा बनाएका थिए। त्यसपछि दुवै सेट टिमले 7-5 तथा 8-6ले जिते। एक घण्टा चलेको प्रतिस्पर्धाको अन्तिम दुई सेटमा स्कर्जमन 7-5 तथा 6-2ले विजयी भएपछि टिमको यो सिजनको फ्रेन्च ओपनको यात्रा क्वार्टर फाइनलमै रोकिएको छ। यसअघि 12 पटकका फ्रेन्च ओपन च्याम्पियन नाडल तथा स्कर्जमनको इटालियन ओपनमा भेट भएको थियो, जहाँ स्कर्जमनले बाजी मारेका थिए। तर फ्रेन्च ओपनको सेमी फाइनलमा नाडलले अहिलेसम्म हार बेहोरेका छैनन्।
अफगानिस्तानका क्रिकेटर ओपनर ब्याट्सम्यान नजिबुल्ला ताराकाईको निधन भएको छ।
कार दुर्घटनामा परी गम्भीर घाइते भएका ताराकाईको मंगलबार निधन भएको हो।
अफगानिस्तानका क्रिकेटर ओपनर ब्याट्सम्यान नजिबुल्लाह तराकाईको निधन भएको छ। कार दुर्घटनामा परी गम्भीर घाइते भएका तराकाईको गैराती निधन भएको हो। अफगानिस्तानका क्रिकेटर नजिबुल्लाहलाई पूर्वी नङटोको सडक पार गर्दै गर्दा एक कारले शुक्रबार ठक्कर दिएको थियो। अफगानिस्तान क्रिकेट बोर्डका अन्तरिम कार्यकारी प्रमुख नजिम जार अब्दुल्ला हिमजाईका अनुसार 29 वर्षीय नजिबुल्लाहको कोमामा निधन भएको छ। उनको गम्भीर अवस्थामा उपचार चलिरहेको थियो। चिकित्सकहरूले निकै प्रयास गरे पनि उनलाई बचाउन नसकिएको बताए। शुक्रबार कारले ठक्कर दिँदा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। नजिबुल्लाहले मार्च 2014मा अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। उनले अफगानिस्तानका लागि 12 T20 र 1 ODI खेलेका छन्। T20मा उनले 4 अर्धशतकसहित 258 रन बनाएका छन्।
प्रिमियर लिग क्लब लिभरपुलका मिडफिल्डर जेडरान साकिरीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
प्रिमियर लिग क्लब लिभरपुलका मिडफिल्डर जेडरान साकिरीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। लिग च्याम्पियन लिभरपुलका साकिरीलाई मंगलबार कोरोनाको संक्रमण पुष्टि भएको हो। क्लब लिभरपुलले मंगलबार एक सूचना प्रकाशित गर्दै साकिरी कोरोना संक्रमित भएको जानकारी गरायो। साकिरी लिभरपुलमा यही साता कोरोना संक्रमण देखिने तेस्रो खेलाडी हुन्। यसअघि स्याडियो माने र थियागो अल्कान्टारालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। साकिरीले यो सिजन लिभरपुलका लागि एकपटक मात्र EFL cup खेल्ने अवसर पाएका छन्। कोरोनाको संक्रमण देखिएपछि साकिरीले 11 तारिकमा हुने UEFA nations league अन्तर्गत हुने स्पेन विरुद्धको खेल समेत गुमाउने भएका छन्। नेसन्स लिगका लागि यही साता स्विजरल्यान्डले स्पेनको भ्रमण गर्दैछ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।